सचेत मञ्चको कार्यक्रम।
र मैले
आज
आजको यस हाम्रो पारितोषिक वितरण एउटा जुन चाहिँ समारोह छ कालिम्पोङ सचेत मञ्चले अर्गनाइज गरेको र यसको मुख्य अतिथिको रूपमा म श्रीमान आरपी तामाङज्यूलाई आसन ग्रहण गरिसक्नु भएको छ है।
प्राय पाँचवटा स्कुलको सम्पूर्ण सर गुरुआमाहरू लगायत विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ र म यसै क्रममा कालिम्पोङ सचेत मञ्चद्वारा सबैलाई हार्दिक स्वागत गर्ने क्रममा हाम्रो नजिकै स्कुलको प्राचार्य श्री आरपी सर, उहाँ सधैँ हामीसँग सानोतिनो कार्यक्रममा पनि उहाँले आजसम्म हामीलाई साथ दिइरहनु भएको छ। उहाँलाई म हाम्रो मञ्चको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछु। यसरी नै हामीसँग कवयित्री बहिनी हुनुहुन्छ, उहाँ पनि टाढादेखि आज हाम्रो संस्थाको यो सानो कार्यक्रममा पनि आएर यसरी हामीसमक्ष सहभागी हुनुभएको छ र उहाँलाई पनि हामी मञ्चको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। र यसरी नै पाँचवटा हाम्रो नजिकै बमबस्ती सानो यो क्षेत्रमा पाँचवटा स्कुलहरू छ है, उहाँको टिचरहरूलाई सबैलाई हामीले निम्त्याएका थियौँ र उहाँहरू पनि हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू
के के कस्तो कार्यक्रम गर्नेवाला छ र यो चाहिँ भर्खर भर्खरै स्थापना भएको र हामीले अलिकति त्यस्तो एडभर्टिजमेन्ट पनि गर्नु त्यस्तो सकेको छैनौँ है। यसको
आजको यो कार्यक्रमका सभापति महोदय, मञ्चका अध्यक्ष भरत योगीज्यू, कार्यक्रमका प्रमुख अतिथि गणेश उच्च विद्यालयका प्रधान अध्यापक आदरणीय सर आरपी तामाङज्यू, यसरी नै यो ग्रामीण क्षेत्रको कार्यक्रममा सहभागी हुनुपर्छ, नानीहरूसँग सधैँ रुचाउने साहित्यकार बहिनी सङ्गम सुधालाई मैले निमन्त्रणा दिएको थिएँ र उहाँ उपस्थित हुनुभयो। उहाँलाई पनि म हार्दिक स्वागत तथा अभिवादन जनाउँछु। यहाँहरूलाई विदित भएको कुरो हो, कालेबुङ सचेत मञ्च सन् 2017 सालमा जति बेला आन्दोलन चर्किरहेको थियो, छुट्टै राज्य प्राप्तिको एउटा सङ्घर्ष चलिरहेको थियो, पहाडमा आगो दन्किरहेको थियो, त्यो बेला नै विद्यार्थीहरूको अवस्थालाई ध्यानमा राखेर 105 दिनको बन्द भएको बेला विद्यार्थीहरू बिचल्लीमा परिरहेको अवस्था, विद्यार्थीहरू स्कुल जान नपाएको अवस्था, विद्यार्थीहरूले शिक्षा हासिल गर्न नपाएको एउटा अवस्था, त्यो अवस्थामा विद्यार्थी नानीहरूलाई हामीले यही गणेश स्कुलको प्राङ्गणबाट अथवा यही मन्दिरको परिसरबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ कि नानीहरूलाई एउटा कोचिङ क्लास हामीले सुरु गर्यौँ। म समय धेरै नलिँदै म सोझै यो घोषणा गर्न लागिरहेको छु र हामी समक्ष जम्मा पाँचवटा विद्यालय अंशग्रहण गर्नुभएको थियो। मैले अघि नै भने, ब्राइट लाइफ एकाडेमीबाट, गणेश जुनियर बेसिक स्कुलबाट, सरस्वती रुद्र प्राथमिक पाठशालाबाट, लोवर गैरीगाउँ प्राइमेरी स्कुलबाट अनि बोङ प्राइमेरी स्कुलबाट गरेर जम्मा पाँचवटा स्कुलबाट भाग लिनुभएको थियो र सर्वाधिक हामी दुई दुईजनालाई नै यो पुरस्कार पनि हामी प्रदान गर्छौँ, दुई दुईजनालाई, र टप जुन चाहिँ सबभन्दा राम्रो छ त्यो दुईटालाई हामी छानेको छौँ है, र त्यसमा तपाईँहरूले दुःख नगरिदिनुहोस्। र हाम्रो प्रथम बनेको छ नानी Rafael Chhetri, Bong primary school, Bong primary स्कुलको नानी राफेल छेत्री, र उसलाई म यहाँ अघि आइदिने आग्रह गर्दछु। राफेल नानी बोङ प्राइमेरी स्कुलबाट पहिलो बनेको छ र पहिलो फर्स्ट हुने नानी राफेललाई आजका मुख्य अतिथि महोदयको बाहुलीबाट यो पुरस्कार दिन म आग्रह गर्दछु। दोस्रो बनेको छ नानी विद्युत राई, सरस्वती रुद्र पुरस्कार अनि प्रमाणपत्र प्रदान भइरहेको छ। दीक्षा छेत्री, गणेश जुनियर बेसिक स्कुलको पक्षबाट। तर एउटा राम्रो सन्देश दिएको छ, यसले पनि एउटा राम्रो मेसेज दिएको छ र योलाई हामीले थर्ड दिएका छौँ। अरू पनि जति पनि बनाइएको छ अरू पनि राम्रो छ, सुन्दर छ।
अनि कालेबुङ सचेत मञ्चका वरिष्ठ सदस्यगण अनि सल्लाहकार श्रीमान भुवन खनाल र विशेष यहाँहरूको थिम जुन चाहिँ थियो प्लास्टिक मुक्त समाज, यो एकदमै राम्रो लाग्यो। अझै यसमा एउटा थप थाङ्ना मुक्त खोल्सा। म देख्दैछु अहिले चाहिँ प्लास्टिक मुक्त चाहिँ निकै यहाँहरूको सचेत मञ्चको धेरै, कालेबुङ सचेत मञ्चको धेरै सहयोग छ यसमा। उहाँहरूको अथक प्रयासमा होला अहिले खोल्सामा प्लास्टिक धेरै कम्ती छ, तर खालि थाङ्ना त्यसले पुरा ब्लक गरिरहेको त्यो पुरानो तोसक कुनै खोल्सामै, पुरानो लुगा खोल्सामै। अब त्यो कुने लुगा त कुहिहाल्छ, नकुने लुगा त सक्दैन कुनु। नाइलनको लुगाहरू कुनुलाई बहुत टाइम लाग्छ, डिकम्पोज हुनु बहुत टाइम लाग्छ। यो कुरामा हामीले यहीँ खोल्सामा हेर्नुहोस्, प्लास्टिक छैन यहाँ, कम्ती छ, तर लुगै मात्रै, पुरानो लुगै मात्रै देखिन्छ। त्यसले पुरा ब्लक भइरहेको छ माने त्यो खोल्सा। र त्यसले गर्दाखेरि यो कुरामा पनि आज हामी यति मात्रै हुँदा पनि अब लुकी लुकी खोल्सामा थाङ्ना फ्याँक्ने, प्लास्टिक फ्याँक्ने प्रथाहरू चाहिँ बन्द गर्दै जाउँ। 70% पनि यो कुरोमा आज आधारित यस कार्यक्रमलाई हामीले सोचमा राख्यो भने निश्चय नै हामी प्लास्टिक मुक्त समाज, सचेत मञ्च सुतेर बसेको मैले कहिले पनि देखिनँ। उहाँहरूले यो सुरु गरेदेखि हरेक वर्ष प्राय प्राय वर्षमा दुईवटा तिनवटा प्रोग्रामहरू यहाँहरूले फ्याँकिरहनु भएको छ र यस्तै तरिकाले यहाँहरूले कार्यक्रम अगाडि बढाउँदै लानुभयो, कार्यक्रम गरिरहनु भयो भने कालेबुङ जिल्लाले नै कालेबुङ सचेत मञ्चले लिड गर्ने एक दिन अवस्था आउँछ जस्तो मलाई लाग्छ। र अरू धेरै कुरा नभन्दै मेरो दुई शब्द म यहीँ अन्त गर्दछु। धन्यवाद।
कालिम्पोङ सचेत मञ्चले गरेको कार्यक्रम तपाईहरुले हेर्नुभयो र कालिम्पोङ सचेत मञ्चले यस्ता धेरैवटा कार्यक्रमहरू गर्छ, जस्तो ब्लड डोनेसन क्याम्प भयो, वृक्षारोपण भयो, यी यस्ता यस्ता कार्यक्रमहरू गर्दै आएको छ। र यो पालिको यो कार्यक्रम एउटा नानीहरूलाई लिएर, बालबालिकाहरूलाई लिएर गर्ने भएकोले हामीले बालबालिकाहरूलाई लिएर यो कार्यक्रम गरेका थियौँ। र आउँदो दिनहरूमा पनि यसरी कार्यक्रमहरू सचेत मञ्चले गर्छ अनि सचेत मञ्च जहिले पनि अगाडि बढ्छौँ भनेर प्रण गर्दै तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला। तपाईहरुको मायाको अपेक्षा राखेको छु। तपाईहरुले मलाई माया गर्नुहुन्छ मलाई थाहा छ, भए पनि तपाईहरुलाई फेरि पनि अनुरोध गर्छु, कमेन्ट सेयर सब्सक्राइब।